Hello guys, welcome to my YouTube channel. Hi, फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजदेखि चाहिँ होक्काइदो हाकोदातेमा चाहिँ हिउँ पर्न थालेको छ गाइजहरू होइन, हेर्न सक्नुहुन्छ। हिउँ पनि एकैचोटि यति धेरै पर्यो कि होइन, बिस्तारै बिस्तारै पर्दै होइन कि एकै दिनमा पर्यो कि, कति गाह्रो छ गाइजहरू होइन। अब होक्काइदो हाकोदाते साइडको चाहिँ अब दुःखको दिन सुरु भयो यो स्टुडेन्ट लाइफमा चाहिँ होइन गाइजहरू। अब यहाँ चाहिँ अब साइकल पनि चढ्न मिल्दैन, अनि भनेको ठाउँमा अब ठाउँ अनुसार यो गाडीहरू पनि पुग्दैन नि त, त्यही भएर चाहिँ अलिकति अब गाह्रो समय सुरु भइसकेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ। अब यहाँको अवस्था चाहिँ यस्तो छ गाइजहरू होइन। अघि बिहानदेखि नै लगातार हिउँ परिरहेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ साँझ परिसक्यो, बिहानैदेखि पर्न थालेको होइन। अनि अब 3 महिनासम्म चाहिँ यत्तिकै हिउँ पर्ने, पानी पर्ने, हावा चल्ने भइरहेछ। आज चाहिँ त्यति खासै गरी चाहिँ हावा चाहिँ चलेको छैन गाइज, पानी र हावा चाहिँ परेको छैन। अनि यो चाहिँ आज चाहिँ ऊ मात्र परिरहेछ होइन, हिउँ मात्र परिरहेछ। तै पनि गाह्रो छ गाइज, रुखहरू हेर्न सक्नुहुन्छ होइन। आज चाहिँ थोरै थोरै छ, जे होस् त्यति धेरै छैन, यो नर्मल नै हो। तर योभन्दा नि धेरै पनि हिउँ पर्न सक्छ गाइजहरू होइन। अब आज चाहिँ हिँड्न पनि सजिलो भइरहेछ, किनभने यसमा त्यति साह्रो जमेको छैन नि त होइन। सो गाइज एकजना चाहिँ त्यहाँ आउँदैछ होइन, हिँड्न नसकेर बिस्तारै आउँदैछन् कुशल चाहिँ। भने अबको यहाँको यातायात भनेको चाहिँ साइकल चाहिँ चलाउन चल्छ, तर एक दुईजनाले मात्र चलाउन सक्छ, किनभने भोलि पर्सिदेखि गाह्रो हुन्छ, त्यो पनि सबै हिँड्नुपर्ने हुन्छ। काममा जान आउनलाई चाहिँ एकदम गाह्रो हुन्छ होइन। अब हिँड्न पनि बाटो पनि देखिँदैन क्या, अब यो हिउँ परेर चाहिँ बाटो पनि नदेखिने, अनि धुवाँ के भन्छ पुरा हुन्छ नि, धुलोले गर्दाखेरि यो हावा चलेपछि यसले आँखामा जान्छ क्या, अनि यो अमिलो पानी के यो, त्यसले गर्दाखेरि साह्रै गाह्रो हुन्छ गाइजहरू। हेर्न सक्नुहुन्छ हिउँ परिरहेछ, अहिले चाहिँ एकदम कम मात्रामा हिउँ परिरहेछ।
हेलो गाइस भन्नुपर्छ हौ।
एक दुई दिनलाई चाहिँ यो हिउँ भन्ने चिज चाहिँ एक दुई दिनलाई चाहिँ एकदम रमाइलो हो होइन गाइजहरू होइन। अब नेपालमा हुँदाखेरि चाहिँ हिउँ पनि अब खासै देखाएको थिएन नि त, टाढा टाढा परेको देख्थ्यो, अनि कति रमाइलो होला जस्तो लाग्ने नि त। अब हामी टाढा बसेको मान्छेले पनि त अब चिसो त हुन्थ्यो होइन, तैपनि रमाइलो हुन्छ भनेर मान्छे खेलेको देखेको थियो। यहाँकोदेखि अब एक वर्षदेखि चाहिँ अब यस्तै, पहिले पनि अब एक वर्ष कटिसक्यो, अब यो 6 महिना बाँकी छ। हामी यहाँबाट जानलाई अब 4 महिना बाँकी छ। अब 4 महिना चाहिँ हामी यहाँ दुःख सुख यस्तै गरेर गर्नुपर्ने हुन्छ, तार्नुपर्ने हुन्छ। अब हिउँ पर्दाखेरि चाहिँ एउटा के कुरामा अलि रिस्की हुन्छ भने बाटोमा हिँड्दाखेरि गाडीको स्पिड बढी हुन्छ, किनकि हिउँमा चिप्लिन्छ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ गाडीहरू चाहिँ अलिकति स्पिडमै हिँडेको हुन्छ। अनि प्लस मान्छे हिँड्ने यस्तो हुन्छ नि, जुन मान्छे हिँड्ने ठाउँमा चाहिँ यो खाल्डो खुल्डोहरू हुन्छ नि त, नालीको त्योहरू देखिँदैन, हिउँले पुरिरहेको हुन्छ। त्यही भएर चाहिँ अब हामी फेरि अनि ऊ यस्तो हेर्न सक्नुहुन्छ है, म एउटा कुरा देखाउँछु तपाईँहरूलाई। हाकोदातेको अवस्था यस्तो छ। अनि ट्याक्क ऊ यहाँनिर देख्न सक्नुहुन्छ यो घरको छानामा होइन गाइजहरू, यो सिसा जस्तो छ नि त गाइजहरू होइन, यो चाहिँ हिउँ जमिरहेको हो। अनि यो मुनि मान्छे हिँड्ने बाटो चाहिँ तल छ नि त गाइज, अनि त्यही गर्दाखेरि यो के गरी यो झर्छ क्या, यो धेरै भएपछि झर्छ। अनि यो चाहिँ फेरि सिसा जस्तै रहेछ नि त, छप्पै काट्ने रहेछ क्या, त्यही भएर चाहिँ यो त्यसले गर्दाखेरि चाहिँ होइन अलिकति मान्छे चाहिँ रोड साइड नै च्यापेर हिँड्नुपर्ने हुने रहेछ। अनि यो माथि हेर्न सक्नुहुन्छ ट्रेनको तारहरूमा पनि यसै गरी झुन्डिरहेको हुन्छ कि, त्यसले गर्दा चाहिँ लास्टै समस्या पर्छ। तपाईँहरू पहिलोचोटि हुनुहुन्छ भने अलिकति केयर गर्नुहोला। हिउँ रमाइलो हुन्छ तर पनि चिप्लिन्छ क्या, यस्तो अब देखिँदैन नि त, हेर्न सक्नुहुन्छ यो होइन। हेर्दाखेरि चाहिँ यस्तै छ, पुरा हिउँ नै हिउँ। एक दिन पर्दा यस्तो छ, अब लगातार पर्नेवाला पनि छ गाइजहरू होइन। अनि गुगलमा चाहिँ त्यस्तै देखिरहेको छ नि त होइन, के भन्छ यो मौसममा वेदर हेर्दाखेरि चाहिँ अब पुरा देखिरहेको छ गाइजहरू होइन। अब रमाइलो त के हुनु, जापानको बसाइँ यस्तै छ है, पुरा अब हिँडेरै बिताउनु पर्ने हुन्छ यहाँको चाहिँ। अब रुखको पातहरू सबै खसिसकेको हुन्छ क्या, खासै हेर्नु सक्नुहुन्छ अब सबै मुन्टे भइसकेको हुन्छ होइन। अब रमाइलो भनेको त्यही हो। अब यतातिर हानामी चाहिँ हुँदैन, तर यो लाइनको हानामी हुन्छ। यो यसरी हेर्नु सक्नुहुन्छ है, योहरू चाहिँ रमाइलो हुन्छ अबको दिनमा। त्यसो भने त हिँड्नलाई गाह्रो हो। हामी चाहिँ आज यता सेकेन्ड स्टोर आएको, अनि यो चाहिँ युनाखा भन्ने ठाउँ हो होइन। अनि सेकेन्ड स्टोरमा चाहिँ यसो आएर चाहिँ हामी बेलुकातिर होइन अब यसो घुमेर चाहिँ फर्किँदै गरेको अवस्था हो। भने यहाँ चाहिँ युनाखा भन्ने चाहिँ यहाँ तातो पानीमा खुट्टा डुबाउने ठाउँ पनि छ है गाइजहरू होइन। जापानमा चाहिँ यो ओन्सेनहरू धेरै चल्छ, तातो पानीमा डुबेर बस्नुपर्ने, मतलब बस्ने चाहिँ हामी चाहिँ रुममै बस्छौँ होइन, पैसा छैन नि त गाइज। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ खोला हो युनाखा। यता जाउँ न, पार जाउँ न उता गाइजहरू। अनि यहाँको सरकारी ओन्सेन पनि छ कि, कता कता हिँड्दा चाहिँ केटा यता सरकारी ओन्सेन चाहिँ उ यहाँनिर छ। यो चाहिँ खुट्टा मात्र डुबाउने ठाउँ छ कि, रमाइलो पनि हुन्छ होइन। यस्तो यस्तोहरू हुन्छ क्या गाइजहरू, हेर्न सक्नुहुन्छ। रमाइलो भन्दा नि कस्तो कस्तो यो ठाउँ होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरा नन स्टप परिरहेको छ बिहानैदेखि, किरा फट्याङ्ग्रा जस्तो उडिरहेछ। यो भित्रको यो बत्ती भएको चाहिँ सार्वजनिक ओन्सेन हो, यहाँको पब्लिकको लागि, हिँड्दै गरेको पब्लिकको लागि चाहिँ यो युज हुन्छ गाइज। मेरो केटा चाहिँ त्यहाँ अब बत्तीको लागि होइन, के भन्छ यो पुलहरू सबै यस्तो भइसकेका छन्, एकदम गाह्रो छ। यो चाहिँ भने पब्लिकको लागि बनाएको ओन्सेन हो, यसमा चाहिँ हेर्न सक्नुहुन्छ त तपाईँहरू। अनि एउटा यस्तो बनाएको हुन्छ। अब यहाँ चाहिँ बाँसको, सबै बाँसको स्टाइलको छ, तर यो चाहिँ डुप्लिकेट बाँस हो है गाइज। यसमा चाहिँ तातो पानी डुबेर बस्न पाए मिल्छ। यो चाहिँ तातो पानी हो है, खुट्टा सेकाउने ठाउँ। यहाँ चाहिँ अब खुट्टा दुखाइहरू हुन्छ नि, खुट्टा दुख्नेहरू त्यस्तै चाहिँ यहाँ आएर बसिन्छ यतातिर। अनि यो चाहिँ तातो पानी आइरहन्छ, नो डिस्टर्ब, यो फिल्टर भएर आइरहन्छ। पानीभित्र पनि बत्तीको लाइटको सुविधा के हेर्न सक्नुहुन्छ गाइज होइन, राम्रोको लागि। यतातिर झिलमिली, ओइ हामी पार्दैन होइन यता हो भने गाइजहरू जान्न छिटो हुन्छ है। यता क्रसिङको बाटोमा केही पनि देखिरहेको छैन गाइजहरू, यो लाइटको भरमा हिँड्नुपर्ने हुन्छ। गाह्रो छ गाइजहरू। अब हामी चाहिँ देन्छा यहाँबाट चढ्छौँ, धेरै दिनपछि देन्छा चढ्दैछौँ हामी चाहिँ, म चाहिँ, हामी भन्दा नि म चाहिँ होइन। अनि यहाँ चाहिँ लाइट मात्र देख्छ, अब यहाँ जेब्रा क्रसिङहरू चाहिँ केही देखिँदैन। ओइ अब त्यो खुली छ, जेब्रा क्रसिङ चाहिँ केही देख्दैन गाइजहरू। यहाँ चाहिँ जाँदै गरेको पहिले आउने ठाउँबाट अब यताबाट आउँछ हामी जाने चाहिँ। साझा बस जस्तो रहेछ काठमाडौँको साझा बस। हाई गाइज, दिन्छ ए दिन्छ भनेको त बसमा रहेछ। उयो आइरहेछ। ए ब्लोर आउँदैछ गाइज हाम्रो दिन्छ चाहिँ करङ करङ करङ। अर्को आउँदै रहेछ।
उत्रिने ठाउँमा ढोका छेउमा बस्दिनँ म त।
हामी जाँदैछौँ यसमा।
五稜郭公園前、函館駅前、十字街経由、函館ドッグ前行きです。
पछाडि बस्ने नि।
This tram is bound for Hakodate Dokkumae.
函館ドッグ前行きです。整理券をお取りください。IC カードは。
あ、すいません。Wait! This! 290!
अघि मैले भनेको
Yeah!
यहाँदेखिको 300 पुग्छ क्या।
केटा हो, पैसा बढेछ हाम्रो ट्रेन। गाइस, ट्रेनको भाडा पनि बढेछ यार, अब के गर्नु। हेत्तेरिका, 290 पुगेछ, चढिसकेको गाइस। ल गाइस, हिउँ परिरहेछ गाइजहरू होइन, गाह्रो हुन्छ, गाह्रो भइरहेछ। आजलाई चाहिँ यति नै है त। हिँडिसकेको छ, अर्को आउँदैछ। पुलमा यस्तो छ गाइस, सुन्न सक्नुहुन्छ गाइस। Bye bye. Bye bye.